मध्य रुसमा युक्रेनको ड्रोन हमला, 3 को मृत्यु, 45 घाइते। छाड्यो अमेरिकाले पनि युक्रेनको साथ। दर्शकवृन्द, युक्रेनले मध्य रुसको इजेभस्क सहरमा अवस्थित एक कारखानामा ड्रोन हमला गर्दा 3 जनाको मृत्यु भएको छ भने 45 जना घाइते भएका छन्। उदमुर्तिया क्षेत्रका गभर्नरले घाइते मध्ये 6 जनाको अवस्था गम्भीर रहेको जानकारी दिएका छन्। उनले हमलाबारे राष्ट्रपति भ्लादिमिर पुटिनलाई जानकारी गराइसकेका छन्। लगत्तै उक्त क्षेत्रमा आपतकालीन अवस्था घोषणा गरिएको छ। ड्रोनहरूले कुपोल इलेक्ट्रोमेकानिकल प्लान्टलाई निशाना बनाएको बताइएको छ भने जमिनबाट हावामा प्रहार गर्ने मिसाइल र रडार स्टेसन उत्पादन गर्ने यो एक सैन्य कारखाना हो। युक्रेनी सञ्चार माध्यमका अनुसार यो कारखाना ओसा हवाई रक्षा प्रणालीको उत्पादनमा पनि विशेषज्ञ मानिन्छ। यसले धेरै प्रकारका ड्रोनहरू पनि विकास गरेको तथ्याङ्क समेत खुलेको छ। बीबीसीले भनेअनुसार युक्रेनको सुरक्षा सेवा एसबीयूका 2 ड्रोनहरूले करिब 1300 किलोमिटर टाढा रहेको कुपोल कारखानामा हमला गरेका हुन्। साथै यो नोभेम्बर 2024 पछि कुपोल कारखाना माथिको दोस्रो युक्रेनी ड्रोन हमला रहेको दावी गरेको छ। यसैबेला अमेरिकाले युक्रेनलाई प्रदान गर्दै आइरहेको सैन्य सहयोग रोक्ने खबर बाहिरिरहेको बेला युक्रेनले रुसमाथि हमला गरेको खबर आइरहेको छ। युक्रेन र रुस बीच चलिरहेको भीषण द्वन्द्वको बीचमा अमेरिकाले युक्रेनलाई केही हतियार र आपूर्ति बन्द गरेको व्हाइट हाउसले जनाएको हो। यसको स्पष्टीकरणमा अमेरिकी रक्षा मन्त्रालयले युक्रेनलाई हतियार आपूर्तिमा रोक लगाउनुको कारण अमेरिकी सैन्य भण्डारको कमी र मध्यपूर्व लगायत अन्य क्षेत्रमा बढ्दो आवश्यकता भएको बताएको छ। यस यता 2022 फेब्रुअरीमा रुसको पूर्ण आक्रमणपछि अमेरिकाले युक्रेनलाई करिब 67 अर्ब डलरको सैन्य सहायता प्रदान गरेको छ, जसमा प्याट्रियट हवाई रक्षा प्रणाली, 155 mm तोपखाना गोल र हेलफायर एन्टी ट्याङ्क मिसाइलहरू समावेश रहेका छन्। तर ट्रम्प प्रशासनका अधिकारीहरूले अमेरिकी भण्डार धेरै कम भएकोमा भण्डारणको चिन्ता व्यक्त गरेका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले समेत अमेरिकाको सैन्य सहायता रोकेकोले तत्कालै ठूलो प्रभाव नपर्ने बताएका छन्, किनभने युक्रेनसँग केही हदसम्म हतियार भण्डार र स्वदेशी ड्रोन उत्पादन क्षमता रहेको भन्दै अमेरिकी सहायता विशेष गरी हवाई रक्षा प्रणाली र सटिक हतियारहरू युक्रेनको रक्षाका लागि महत्त्वपूर्ण रहेको उल्लेख गरेका छन्।